नेपाली कलाकार खाते हुन्, नेपाली कलाकार भ्रष्ट हुन्, कुकुर हुन् भन्ने अभिव्यक्तिले तपाई विश्वभरका नेपालीलाई कस्तो लाग्छ होला? पक्कै पनि तपाईको पनि रिसको पारो चढेर 90 डिग्री पुग्छ होला। अर्कामाथि अन्याय नगर्ने र आफूमाथिको दमन र अन्याय नसहने स्वभावको नेपाली र नेपाली कलाकारलाई यस्तो भन्ने को हो र यस्तो किन भनियो त? आज सामाजिक सञ्जाल मार्फत यही विषयले विभिन्न खाले टीका टिप्पणी जन्माइरहेको यो समयमा एउटा एक्सक्लुसिभ रिपोर्ट हामी तपाई समक्ष प्रस्तुत गर्दैछौँ। हामी वास्तविकता देखाउँदैछौँ, पूरा रिपोर्ट हेर्नुहोला। राकेश काफ्ले नेपाली भाषी एकजना भुटनिज जो अहिले अमेरिकामा बस्छन्। भुटानबाट नेपाली भाषी भएकै कारण यिनी र यिनको परिवार नेपालमा शरणार्थीका रूपमा भित्रियो र अमेरिकाले यिनी र यिनको परिवारलाई आप्रवासीका रूपमा अमेरिकामा स्वीकार्यो। भुटानको नागरिक भए पनि नेपाली भाषा बोल्ने यी व्यक्ति आफूलाई कला, गला र साहित्य प्रेमी भनेर आफ्नो परिचय गराउन चाहन्छन्। प्रतीक्षा, परिवेश रोएको बेला, प्रयास, तुलसी मञ्जरी जस्ता नेपाली भाषाका कृतिहरू प्रकाशन गरिसकेका यी राकेश काफ्लेको नेपालका धेरै नेपाली कलाकारसँग राम्रो सम्बन्ध छ। चर्चित सङ्गीतकार बसन्त सापकोटा, गीतकार लोकराज अधिकारी जस्ता धेरै कलाकारसँगको लामो सम्बन्धकै परिणाम यिनका दर्जनौं गीतहरू अनि पुस्तकहरू नेपालबाट प्रकाशन भएका छन्। तर अहिले सम्बन्धले अर्कै मोड लिएको छ। सामाजिक सञ्जाल फेसबुकबाट एकले अर्कालाई गाली गलोच मात्र होइन, ब्लग लिस्टमा परेका छन् यिनीहरू एक आपसमा। कुरा के हो त? नेपाली भाषी गीतकार, गजलकार तथा सर्जक राकेश काफ्लेको नयाँ गीती संग्रह निश्चलको रेकर्डिङ कार्य धमाधम भइरहेको थियो। केही गीतको त भिडियो समेत बनिसकेको थियो। साथै उनको किताब प्रकाशनको काम पनि अन्तिम चरणमा आइसकेको थियो। सामाजिक सञ्जालमा दैनिक जसो हुने कुराकानीले गीतकार लोकराज अधिकारी, जो सङ्गीतकार सङ्घ नेपालका सल्लाहकार समेत हुन्, उनीसँग सङ्गीतकार सङ्घले थालेको कल्याणकारी कोषको निम्ति 30,000 राशि सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए राकेश काफ्लेले। राकेश काफ्लेको भनाइअनुसार यिनले त्यो पैसा समयमा दिन सकेनन्। चर्चित सङ्गीतकार बसन्त सापकोटाले त्यो पैसा कहिले दिने, छिटो गर्नु पर्यो भनेर झकझकाउन थाले। कुरा यहाँनिर आएर बिग्रियो। राकेशले दिन्छु पनि भन्दै थिए। टाइममा नदिएपछि बसन्तले समयमा नदिएपछि करोडौँ दिए पनि चाहिएन भनेर प्रति उत्तर पठाउन थाले। उता सिडी विजय अधिकारीले राकेश काफ्लेको रचनाको साङ्गीतिक गजल म्युजिक खबर .com द्वारा आयोजित म्युजिक खबर अवार्डमा दर्ता गराएका थिए, जस अन्तर्गत नोमिनेसनको 5मा पर्न सफल पनि भइसकेको थियो। कुरा सङ्गीतकार सङ्घ नेपालको कल्याणकारी कोषको सहयोगार्थबाट सुरु भएको भए पनि झगडा व्यक्ति व्यक्तिमा जोडिसकेको थियो। बसन्त सापकोटा र लोकराज यता उफ्रँदै थिए, उता अमेरिकाबाट राकेश काफ्ले निरन्तर पैसा मागेको भन्दै खाते, भ्रष्ट र कुकुरको संज्ञा दिएर फेसबुक स्ट्याटस बनाउन थाले। फेरि बसन्त सापकोटा र लोकराजले म्युजिक खबर अवार्डमा परेको राकेशको गीतलाई सङ्गीतकार सङ्घको अनुरोधमा नोमिनेसनबाट आउट गर्न लगाए। कुरोको चुरो धेरै पर पुगिसकेपछि हामीले सबभन्दा पहिले अमेरिकामा बसेर मजदुरी गरेर नेपाली गीत सङ्गीत र पुस्तकमा लाखौं खर्च गरिसकेका राकेश काफ्लेलाई अनलाइन मार्फत सम्पर्क गर्यौं।
वास्तवमा सङ्गीतकार सङ्घ र सङ्गीतकार बसन्त सापकोटा अनि गीतकार लोकराज अधिकारी र राकेश काफ्ले बीच भएको कुरा चाहिँ के हो, अलिकति क्लियर तपाईँको भ्यू पाउन।
होइन, वास्तवमा उहाँहरूसँग बसन्तजीसँग कुरा गर्ने हो भने त मैले मेरो पहिलो एल्बम तुलसी मञ्जरीदेखि अहिले मेरो एक शब्द रचना रहेको तेस्रो एल्बमसम्म आउँदासम्म र अब आउने चौथोसम्म पनि सँगै काम गरिरहेको छौँ, हामी गरिरहेको थियौँ भनौँ न।
हजुर
प्रत्येक एल्बममा एउटा एउटा गीत उहाँले सङ्गीत गर्नुहुन्थ्यो, रिलेसन राम्रै हो। अनि पछि आएर के अरे लोकराजजीबाट हामीले सङ्गीतकार सङ्घको कल्याणकारी कोष खोलेका छौँ, सहयोग गर्नु पर्यो सर भन्ने कुरा गर्नुभयो। अनि मैले के भने यो त एकदम राम्रो हो, पूर्ण सहयोग रहन्छ यसमा, र म यहाँ साथीभाइलाई पनि भन्छु त्यो कोषको लागि भनेर यहाँ कला साहित्यसँग सम्बन्धित साथीहरूलाई मैले भने, उहाँहरूले सहयोग पनि गर्नुभयो।
हजुर।
अनि मलाई उहाँले फेरि फलोअप गरिराख्नु भयो, ल छिटो पठाउनु पर्यो भन्नुभयो। अनि त्यही बेला मैले ठ्याक्क मेरो मुक्तक सङ्ग्रह विमोचन गरेँ। अनि भुटान ढुकढुकी नेपाली पुस्तकालय,
परिवेश रोएको बेला होइन?
भुटानी ढुकढुकी पुस्तकालय पनि इस्टाब्लिस गरेँ भनेपछि मसँग पैसा भएन। मैले त्यही सिधै भने सर।
अलिक दिन पर्खिदिनु है, मेरो चाहिँ म सहयोग मैले जसरी गर्ने मलाई राम्रो काम लागेको दुनियाँ ठाउँ गरिरहेको छ नि, यो त हामी नै अब भनौँ न आफ्नै क्षेत्र भयो, मलाई मन परेको छ भनेपछि उहाँले भनौँ त्यसपछि लगातार उतो गर्न थाल्नुभयो।
हजुर।
त्यसपछि उहाँले के गर्न थाल्नुभयो भने के अरे कुन चाहिँ सम्मान कार्यक्रम के भन्न थाल्नुभयो, होइन भोलि पर्सि सामान छ, सामान लिनु, पैसा दिएर सामान लिनुहुन्छ कि सामानबाट छुट्ने भनेर खालको यस्ता भनौँ न धम्कीपूर्ण हुन थाल्यो। मलाई अलिक नमजा लाग्यो। र अब त्यो भूकम्पदेखि गएर कुमार कान्छा, धुर्मी सुन्तली फाउन्डेसन यी आदि इत्यादि काममा चाहिँ हामीले मनबाट सहयोग गरेका छौँ। मलाई के लाग्यो भने सहयोग भनेको त दिलबाट हुन्छ, मैले सामान पाउँछु एउटा खाना पाउँछु भनेर सामान गर्ने होइन। भनेपछि अनि यो कुरो तपाईँको ठिक लागेन, मलाई एकदम बिल्कुल ठिक लागेन भनेपछि त्यसपछि अनि बसन्त सर मेरो एउटा गीत अहिले म्युजिक खबर म्युजिक अवार्ड भन्नेमा उत्कृष्ट गजलमा मेरो तुलसी मन्जरी गजल नोमिनेसन परेको रहेछ। अनि त्यसपछि के अरे बसन्तले त्यहाँ लेखेको स्ट्याटस के छ, यो त एउटा अनि यो तँलाई हटाउने प्रक्रिया मात्रै हो, अब यो पछिका हेर्दै जा तेरा दिनहरू भनेर आयो होइन। लु के गर्छस् मुलाएर तिमीहरू यसरी, मैले यसै शब्द बोलेको थिएँ, तिमीहरूले यसरी धम्क्याएर पैसा
भनेपछि उहाँले माग्नुभएको सहयोग चाहिँ उपलब्ध भएन, तपाईँले दिनु भएन भनेकै भरमा त्यो कुरा अगाडि बढ्या हो।
एकदमै त्यो मैले दिन्न पनि भनेको होइन, दिन्छु भने हो, तर मसँग अहिले छैन, मैले यी काम गरेँ, मसँग पैसै नै छैन, म हुने साथ मिलाएर मैले 30,000 दिन्छु भनेको थिएँ। म कहिलेकाहीँ कोषलाई नेपालको 30,000 रु 30,000 म दिन्छु बकैदा मैले भनेको र म दिने नै वाला नै हो। जस्तै बसन्त र लोकराजजीले जसरी सङ्गीतकार सङ्घलाई कुरा भन्नुभयो उहाँहरूको पक्षमा, र एक पक्ष उहाँहरूको मात्रै कुरा सुनेर सङ्गीतकार सङ्घले मेरो गीतहरूमा ब्यान, नेपालबाट कुनै एल्बम उत्पादन नहुने, क्रिएसन भनौँ न सबै नै ब्यान भनेर नोमिनेसनमा परेको गीत पनि हटाइदिनु भयो।
हजुर।
उहाँले उहाँको अनुरोधमा त्यो नोमिनेसन कमिटीले हटाइदिएको हो। उहाँहरूले त्यही भन्नुभएको छ मलाई म्युजिक खबर म्युजिक अवार्डले। मेरो भनाइ हो कि यहाँ के भने उहाँहरू त्यत्रो सङ्घ हुनुहुन्थ्यो, ती दुईजना व्यक्ति बाहेक त्यहाँ अरू अध्यक्षहरू हुनुहुन्थ्यो होला, के चाहिँ रहेछ त त्यताको पनि कुरा बुझौँ न भनेर अथवा उहाँहरूलाई मलाई राखेर कन्फरेन्स कल गरेर चाहिँ निर्णय लिएको थियो भने बुद्धिमानी त्यो हुने थियो। अनि त्यो निर्णय म मान्ने थिएँ नि, म किन मान्दिनँ, सङ्गीतकार सङ्घ जस्तोले गरेको निर्णय म मान्दिनँ।
हजुर हजुर।
तर ती दुई व्यक्तिकै भरमा कसरी त्यत्रो निर्णय लियो भनेपछि सङ्गीतकार सङ्घमाथि म के, मेरो के प्रश्न हो भने सङ्गीतकार सङ्घ क्रिएसन गर्नेहरूलाई बचाउने हो कि मार्ने हो? जन्मेको किन
सहयोगका नाममा धम्काएर पैसा मागियो भनेर पनि तपाईँले लेख्नु भएको छ नि, यो कुरा अलिकति प्रश्न पारिदिनु त।
हो? सहयोग भनेर चाहिँ धम्क्याएर पैसा मागे मलाई, अनि म आक्रोशमा आएर ती दुईटा अलिक अपच्य शब्द उहाँहरूलाई बोलिदिएको, मैले भनिरहेको छु घरिघरि, म सत्य बोलिरहेको छु। किनकि सामान पाउँछस् भोलि सामान छ है, आज बेलुकासम्म पठाइस् भने भोलि सामान नभए भने छुटिस् भन्ने, त्यो सामानको लागि मैले पैसा के अरे पैसा सहयोग दिन खोजे हो होइन नि। ए पैसा पठाउँछु अब नोमिनेसनबाट तेरो हट्यो है, बसन्तजीको स्ट्याटस हेर्नुहोस्, नोमिनेसनबाट हटाउने त प्रक्रिया मात्र अझै हेर्दै त अब तँलाई देखाउँदै जान्छु भनेका ती छन् कुरा उहाँले भन्नुभएको, उहाँको स्ट्याटसमै आएको कुरा
त्यसो भए बसन्तजीले तपाईँलाई हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सम्मान गर्छौँ भनेर भन्नुभयो हो, डाइरेक्ट सिधै भन्नुभयो हो त? हामीले त्यसो बुझ्दाखेरि कस्तो हुन्छ?
सिधै सिधै भन्नुभएको। अनि अझै उता के अरे नोमिनेसनमा परेको गीतलाई पनि यहाँ उपाय छन्, पैसा पठाउनुहोस्, नोमिनेसनमा त पऱ्यो, त्यसलाई फर्स्ट बनाउने जिम्मा हाम्रो भन्ने पनि उहाँहरू नै हो।
आवेगमा आएर चाहिँ तपाईँले थोरै शिष्टता भुल्नुभयो।
आवेशमा आएर उहाँहरूसँग इनबक्समा जुन उहाँहरूले जबरजस्त धम्कीपूर्ण मलाई सामान र नोमिनेसनको कुरा देखाउँदै मबाट पैसा असुल्न खोज्नुभयो सहयोगको रूपमा, त्यतिखेर आवेशमा आएर मैले बोलेका ती शब्द चाहिँ त्यहाँ मैले शिष्टाचार भनौँ न रिसको बेलामा त्यो जुन बोलेँ त्यहाँ चाहिँ मैले गल्ती गरेको छु, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। तर मैले सम्पूर्ण नेपाललाई त्यो भने पनि होइन, उहाँहरू दुईजनालाई ठ्याक्कै भनेकै हो त्यो शब्द चाहिँ, तर उहाँहरूलाई पनि नभन्नुपर्ने रहेछ, यसरी कलम हाँचिने रहेन रहेछ भन्ने लाग्यो। म अरू सम्पूर्णमा त म हजारचोटि पनि क्षमा माग्न म तयार छु संसारभरिका नेपालीहरूमा, तर उहाँहरूले जुन गर्नुभयो त्यो कुराको पनि निष्पक्ष रूपमा छानबिन होस्, दुई पक्षलाई राखेर सङ्गीतकार सङ्घले सोधोस् यो कुरो। अनि त्यसपछि अब त के सोध्थ्यो, त्यो निर्णय गर्नु अगाडि त्यो गर्नु पर्थ्यो, त्यो गर्दैन। त्यो दुःख चाहिँ मलाई सधैँ नै रहिरहन्छ। र मलाई अन्तिमसम्म सङ्गीतकार सङ्घ भनेको चाहिँ कलाकार बचाउनु भन्दा पनि जन्मेका कलाकार मार्ने हो कि भन्ने त्यो एउटा नराम्रो चोट मुटुमा रहिरहेको छ।
सङ्गीतकार सङ्घले त तपाईँका गीतलाई त ब्यान्ड गरेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
गर्दिनँ। अब उहाँहरूले बिहान मेरो गीत सङ्गीत बिहान गर्नुहुन्छ, अब कलम हात्नुहुन्छ भने अब ठिकै छ। अब कोही दिन यतै पनि अथवा काहीँ नेपाली गीतहरू रेकर्ड हुन थालेछन् अथवा मिक्सिङ हुन थालेछ भने सोचौँ न, नभए त्यतिन्जेलसम्मको लागि मेरा त्यो क्रिएसनहरू मुहारेकै भन्नुपर्छ।
नेपालबाट प्रकाशन भइरहेको आफ्नो किताब, सिङ्गो एल्बम र त्यसको भिडियोसहित सम्पूर्णमा बहिष्कार र प्रतिबन्ध मात्र होइन, अवार्ड नोमिनेसनमा परेको गजलतर्फबाट तुलसी मञ्जरी नामको उनको एल्बमभित्रको सिर्जना नै नोमिनेसन आउट भएपछि राकेश काफ्लेको यो अभिव्यक्ति बोकेर हामी अर्को वास्तविकता जान्न सङ्गीतकार सङ्घका अध्यक्ष लक्ष्मण शेष कहाँ पुग्यौँ।
लोकराज अधिकारी भने सामान्य मान्छे हो, सङ्गीतकार सङ्घको सल्लाहकार हो। बसन्त सापकोटा भनेको नेपालको अहिलेको नम्बर 1 सङ्गीतकार, अत्यन्तै प्रसिद्ध। उनको योगदानलाई यसरी एकै शब्दमा खतम बनाउन कसैले सक्छ? र ऊ सङ्गठित छ, ऊ शक्तिशाली मान्छे हो र ऊ सङ्गीतकार सङ्घको एकदम अत्यन्तै महत्त्वपूर्ण सदस्य हो। उनको नाम मात्र तोकेर हुँदैन, उनको नाम सँगसँगै उनले नेपाली कुत्ता भन्ने शब्द प्रयोग गरेको छ। सारा नेपाली नै उहाँले नेपालीको चाहिँ हृदयमा आघात पुर्याउनु भएको छ। त्यस कारणले उहाँलाई माफ गर्न मिल्दैन। यहाँ एउटा व्यक्तिको कुरा छैन, सिङ्गो देश, सिङ्गो राष्ट्रियता र नेपाली जातिमाथि प्रहार गरेको पनि उहाँलाई आरोप छ र प्रमाण छ हामीसँग। यति हुँदाहुँदै पनि यदि उहाँ नेपालमा हुनुहुन्थ्यो भने त यसको जवाफ उहाँले राम्रैसँग पाउनुहुन्थ्यो। त्यो त म अहिले मिडिया मार्फत भन्न चाहन्न। उहाँ आफूलाई एकदम क्षमतावान र एकदम सत्यमा छु भन्नुहुन्छ भने एकचोटि नेपाल आएर हेर देखाउनुहोस्, अनि हामी भन्छौँ उहाँको गल्ती के हो भनेर। होइन भने उहाँलाई अहिले पनि यो मिडिया तपाईँको लोकप्रिय मिडिया मार्फत भन्छु, गल्ती गर्ने मान्छेलाई सङ्गीतकार सङ्घले सोच्न सक्छ, मैले गल्ती गरेँ अबदेखि यस्तो गर्दिनँ भन्न सक्दैन। कुन चाहिँ घमण्डी हो त्यो? हाम्रो अगाडि उभिएर देखाओस्। म नेपालको कुनै पनि शक्ति, कुनै पनि व्यक्ति, राकेश काफ्ले त झिङ्गा बराबर हो। म कुनै पनि शक्तिलाई, सङ्गीतकार, सङ्गीतकर्मी र सङ्गीतकार सङ्घलाई गाली गर्ने कसैलाई पनि छोड्ने पक्षमा छैन। यी व्यक्तिलाई, यिनको अहङ्कारलाई हामीले एकदम हदैसम्म कारवाही गर्नुपर्छ भनेर म अझै पनि भन्न चाहन्छु।
उहाँले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा लेखेका कुरा, मैले कहीँ कतै आवेशमा आएर गल्ती गरेँ तर संस्थाले मलाई एक वचनसम्म नसोधिकन एकल निर्णय गर्यो भन्ने खालको आरोप लगाउनु भएको छ नि सङ्गीतकार सङ्घलाई।
बेवकुफ कुरा गर्दैछ त्यो मान्छे, जसले सङ्गीतकार सङ्घलाई गाली गरेको छ, जसले सङ्गीतकारहरूलाई गाली गरेको छ, उसलाई सोध्नु पर्ने, उसलाई त भेट्टाए जाने थियो हामीले के गर्नुपर्छ भनेर। जसले अब तपाईँलाई कसैले गाली गर्छ, मुख छोड्छ, तपाईँलाई सोध्छ तपाईँले मलाई किन मुख छाड्यो भनेर एक झापड हान्छ त्यस्तोलाई। हाम्रो अगाडि छैन र बचिरहेछ त्यो मान्छे। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, च्यालेन्ज गर्न चाहन्छु, घमण्ड गर्ने होइन, माफी माग्ने, आफ्नो गल्तीमा रियलाइज गर्ने, उल्टो क्वेसन सोध्ने कुरा गर्ने होइन, बेवकुफहरूले गर्ने कुरा गर्नु भएन। बरु म धेरै शब्द प्रयोग गर्न चाहन्न, अझै पनि केही बिग्रिएको छैन। यदि साँच्चीकै रियलाइज गरेको हो भने सङ्गीतकार सङ्घमा एउटा निवेदन पठाओस्, हामी सोध्छौँ, हामी बैठक गर्छौँ, हामीले निर्णय गरेका छौँ, हामी निर्णय फिर्ता सजिलैसँग लिँदैनौँ। र कारबाहीको कुरा के हुन्छ भने बन्देज मात्र होइन, धेरै ठुलो ठुलो कारबाही हामी गर्छौँ। किनभने हाम्रो दिलमा चोट पुर्याएको छ उसले, हाम्रो नेपाली जातिलाई गाली गरेको छ, हाम्रो नेपाली भाषीलाई गाली गरेको छ, हाम्रो सम्पूर्ण सङ्गीतकर्मी देवता समान हाम्रो सङ्गीतकर्मीहरूलाई गाली गरेका छ। त्यसको हामी कुनै पनि हालतमा माफ गर्ने छैनौँ। त्यस कारणले प्रश्न सोध्ने होइन, प्रश्न उल्टो गर्छु म कि तपाईँ कहाँ आउनुहुन्छ यति बेला र तपाईँ के के भन्दै हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस् र तपाईँ यदि साँच्चीकै स्रष्टा हो भने तपाईँ झुक्न सिक्नुहोस्, माफी माग्न सिक्नुहोस्, निवेदन लेख्न सिक्नुहोस्।
त्यसो भए कल्याणकारी कोषका लागि मागिएको सहयोग रकम दिन नसकेका कारण मलाई आरोप लगाइयो भन्ने कुरा सरासर झुटो भनिदिनुहोस् न त।
बेवकुफ मान्छेलाई म फेरि पनि के भन्छु भने कल्याणकारी कोष हेर्नुहोस्, कुनै पनि कल्याणकारी कोष व्यक्तिले गरेर हुने होइन। सम्पूर्ण राकेश काफ्ले जस्तै सबै सङ्गीतकार कर्मीहरूले थोरै थोरै राखेर ठुलो बन्ने हो। हामीले त आह्वान गर्छौँ, डोनेसन कुन संस्थाले माग्दैन, कुन चाहिँ संस्थाले चन्दा माग्दैन, कुन चाहिँ संस्थाले सहयोग माग्दैन। कोही स्रष्टा बिरामी हुँदाखेरि आपत पऱ्यो लौ न तपाईँहरू गर्नुहोस् भनेर हामी हात जोडी जोडी मागिरहेको छौँ। हामीले मागेको सत्य कुरा हो, उहाँसँग पनि मागेको, उहाँले दिन्न भन्नुको सट्टा कुत्ता सुत्ता खाते भनेर शब्द प्रयोग गर्नुभयो हो, यसमाथि हामीलाई आपत्ति छ। उहाँले म दिन सक्दिनँ, मसँग छैन भनेको भए हुन्थ्यो। हामी कसैलाई जबरजस्ती गर्दैनौँ, हामी राज्यसँग मागिरहेछौँ, हामी व्यक्ति व्यक्तिसँग मागिरहेछौँ, हामी स्रष्टाहरू सबैसँग मागिरहेछौँ र हामीले दिन पनि थालेका छौँ। सम्पूर्णले माया गरेको अभियानलाई एकजना व्यक्तिले जथाभावी भन्ने सक्छ? त्यो सम्भव छैन। त्यस कारणले सहयोग दिन्न भन्न पाइन्छ, तर सहयोग दिन्न भन्ने सँगसँगै अपशब्दहरू प्रयोग गर्न पाइन्न, अर्काको दिलमा आघात पुर्याउन पाइँदैन, अर्काको जातिलाई गाली गर्न पाइन्न, अर्काको राष्ट्रलाई गाली गर्न पाइन्न।
कुरोको चुरो खोज्दै जाँदा सङ्गीतकार बसन्त सापकोटालाई हामीले वास्तविकता के हो तपाईँले बोलिदिनु पर्यो भनेर सम्पर्क गर्यौँ, तर उहाँले यस विषयमा आफू केही पनि नबोल्ने बेहोरा जनाउँदै कर नगर्न नेपाल युट्युब.कमलाई अनुरोध गरे। त्यसपछि हामी हानियौँ यही श्रावण 22 गते सम्पन्न हुन गइरहेको म्युजिक खबर.कमको म्युजिक खबर अवार्डको छैटौं संस्करण आयोजक सुमन पण्डितलाई भेट्न।
म्युजिक खबरको अवार्डको छैटौँ श्रृङ्खलामा जोडिन आएका नेपाली भाषी एकजना भुटनिज जो अमेरिकामा बस्दै आउनुभएको छ, उहाँले दर्जनौँ गीतहरू निकालिसक्नु भएको छ, त्यो तपाईँ हामीलाई अवगत भएकै कुरा हो।
हजुर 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 हो,
उहाँको गीत पनि नोमिनेसनमा परेको र फेरि बिचबाट हटाइयो भन्ने कुरा छ। म्युजिक खबर अवार्डले चाहिँ नोमिनेसनमा ल्याएर फेरि पछाडि हटायो भन्ने आरोप छ।
हटायो। नेपाली सङ्गीतकर्मीहरूलाई पूर्ण रूपमा गाली गरेको लिस्ट सहित चाहिँ हामीलाई एउटा निवेदन पर्यो सङ्गीतकार सङ्घ नेपालको। अब अलिकति अपशब्दहरू प्रयोग नगरेको भए सङ्गीतकर्मीहरूलाई अब व्यक्तिगत उहाँको के छ, कोसँग व्यक्तिगत लान्छनाहरू होला, व्यक्तिगत रूपमा चाहिँ रिसिभी होला, त्यो फरक कुरा हो। सामाजिक सञ्जालमा नआएर उहाँ व्यक्ति व्यक्ति रूपमा चाहिँ त्यो कुराहरू गर्न सक्नुहुन्छ, तर सामाजिक सञ्जालमा एउटा समग्र नेपाली सङ्गीत उद्योगलाई गाली गर्नु भनेको चाहिँ हाम्रा लागि पनि गाली हो त्यो भन्ने हिसाबले हामीले बुझ्यौँ र हाम्रो आयोजक कमिटीले त्यसलाई चाहिँ हटाउनुपर्छ। अब किनकि अब एउटा हटाउनु भनेर निवेदन नै आयो, निवेदनसँगै आएको चाहिँ गाली गलौजको जुन शब्द थियो त्यो शब्दले हामीलाई पनि कता कता छोयो। त्यो हिसाबले हामीले त्यसलाई विचाराधीन राखेका थियौँ। अहिले चाहिँ त्यसलाई अलि हटाउनु बाध्य पनि भयो।
कोही कसैले अनुरोध गरेका भरमा चाहिँ तपाईँले यत्रो लामो वर्षदेखि गरेको अवार्डमा नोमिनेसनमा तपाईँले आफू छनौट गरेको गीतलाई चाहिँ हटाउनु कतिको जायज हो दाइ?
होइन, यस्तो हो, व्यक्तिगत रूपमा त्यो आएको भए हटाइँदैन थियो, संस्थागत रूपमा आयो। संस्थागत रूपमा नि समग्र सङ्गीत उद्योगलाई गाली गरेको सम्पूर्ण कलाकार यो हुन् भन्ने हिसाबले अलिकति अपशब्द जहाँ प्रयोग भएको थियो त्यो शब्दले हामीलाई छोएको हो। कुनै व्यक्तिले चाहिँ यो हटाइदिए भन्दा हामी हटाउँदैनौँ, तर संस्थागत रूपमा गइसकेपछि हामी पनि एउटा संस्था हौँ, होइन? हामी पनि एउटा संस्था भइसकेपछि त्यसलाई विचाराधीन रूपमा लिनै पर्छ।
यो सरासर किनबेचको कुरा हो भन्ने खालको आरोप पनि उहाँले लगाउनु भएको।
कसैले के भने मलाई थाहा छैन, होइन, तर मैले उहाँलाई चिन्दा नि चिन्दिनँ। एउटा फेसबुकमा अस्ति भर्खर हामी फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो र हामी साथी छौँ। योभन्दा अगाडि म उहाँलाई चिन्दा नि चिन्दैन थिएँ। हाम्रो सिडी विजय अधिकारीले फर्म भर्नु भएको थियो, एल्बम भर्नु भएको थियो, त्यो हिसाबले उहाँको गीत सिर्जनाहरू पर्यो। तर उहाँसँग कुनै अवार्डलाई कसैले किन्दामा किनिँदैन र सङ्गीतकार सङ्घको पर्सनल रूपमा चाहिँ अवार्डसँग केही पनि जोडिँदैन, किन सङ्गीतकार सङ्घको अवार्ड होइन, यो म्युजिक खबर .com को अवार्ड हो। त्यो क्लियर हुनु जरुरी छ राकेशजीले। र सङ्गीतकार सङ्घको कुनै व्यक्तिले अब त्यसरी चाहिँ म अवार्डमा तँलाई चाहिँ राख्छु, पैसाले अवार्ड दिलाइदिन्छु भन्नुभएको छ भने त्यो गलत हो। त्यो मसँग कुनै सम्बन्ध नै छैन। उहाँले अब यदि भन्नुभएको छ भने को व्यक्ति हो मलाई भनिदिँदा नि हुन्छ, तँलाई अवार्ड दिन्छु पैसाले भनेर भनेको छ भने म पनि क्लियर हुन जरुरी हुन्छ, त्यहाँनिर म नि मान्छे चिन्छु।
हामी छरिएर बसे पनि हामी नेपाली नै हौँ। हामी कोही भुटान, कोही बर्मा, कोही भारत, कोही नेपाल, जहाँ जहाँ जन्मिए पनि हाम्रा पुर्खा नेपाली नै हुन् र त हामी नेपाली भाषी भयौँ। आफू जन्मेको देश, आफूले बोलेको भाषा र आमाको काखलाई कसैले लत्याउन सक्दैन। आवेशमा आएर राकेशले जे बोले त्यो गलत थियो, उनले त्यसलाई सच्याउन जरुरी छ। उनलाई नेपालप्रति र नेपाली भाषाप्रति माया नहुँदो हो त नेपाली गीत सङ्गीत र साहित्यमा आफू मेसिन जस्तो मजदुरी गरेर कमाएको पैसा खर्चँदैन थियो होला। उनको योगदान पनि सबैले बुझ्नुपर्छ र उनको शैली चाहिँ नभएकै हो। अर्को कुरा, नेपाल बाहिर बस्ने नेपाली भाषी या नेपाली जसको लगानीको आडमा धेरै गायक सङ्गीतकारहरूले आफ्नो कर्म गर्न पाएका छन्, उनीहरूकै लगानीमा आफ्नो काम र माम जोडेका धेरै सङ्गीतकर्मीहरू छन् यहाँ। दिनरात सामाजिक सञ्जालबाट उनीहरूलाई फकाएर, आश देखाएर, लागतभन्दा दोब्बर खर्च असुलेर आफ्नो जोखो र नुनको सोझो गर्ने कलाकर्मीहरूले पनि उनीहरूको लगानी र योगदानलाई भुल्नु हुँदैन। आफ्नो काम नबनुन्जेल रातो दिन फोन र म्यासेजबाट हात फैलाउने अनि अप्ठ्यारो परिस्थिति सिर्जना भएपछि फेसबुकबाट ब्लक गर्ने, सिम चेन्ज गरेर बस्ने आनी बानी र स्वभाव भएका त्यस्ता कलाकार पनि सुध्रिन जरुरी छ, जसले गर्दा सिङ्गो नेपाली कलाकारिताको आत्मसम्मान घट्दैछ। र विदेशमा बस्ने कलाप्रेमीहरूले पनि पैसाको भरमा कला किन्न सकिन्छ, सम्मान बटुल्न सकिन्छ भन्ने सोचबाट टाढा बस्न जरुरी छ। सङ्गीतकार सङ्घले पनि माफी दिन सक्ने महानता देखाओस्। राकेश काफ्लेले आफ्नो गल्ती सच्याएर अघि बढ्ने वातावरण तय होस्। सङ्गीतकार बसन्त सापकोटासँग जवाफदेहिता होस्। अप्ठ्यारोमा मौन बस्ने मान्छे कलाकार बन्न सक्दैन महोदय। गीतकार लोकराज अधिकारी स्वयं संसार बुझेको मान्छे, महानता प्रस्तुत होस्। अवार्डका कार्यक्रमहरू निष्पक्ष र किनबेच रहित हुन्। जय नेपाली गीत, जय नेपाली सङ्गीत। साथमा छ nepal youtube.com।
Don't forget to subscribe.